संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष भएका स्त्री हत्याका घटनाको हिसाब राख्ने गर्छ। पछिल्लो तथ्याङ्कले यस्तो मृत्यु रोक्नमा थोरै मात्र प्रगति भएको देखाएको छ। हरेक ब्लिपले एक महिला मारिएको जनाउँछ र हरेक बिटले एक घण्टा। संसारभर हरेक घण्टा 6 जना महिलालाई उनीहरूका नजिकका साथी वा परिवारका सदस्यले जानाजानी हत्या गर्छन्। त्यसको अर्थ प्रत्येक 10 मिनेटमा एक महिला। त्यसैले लिङ्गका कारण कुनै महिला मारिँदा हरेक पटक तपाईले यस्तो आवाज सुन्नुहुनेछ। औसतमा हरेक दिन संसारभरि 140 जना महिला र बालिका मारिन्छन्। सन् 2023मा 85,000 महिला र बालिका जानाजानी मारिएका थिए। तीमध्ये 51,000 नजिकका साथी वा परिवारका सदस्यबाट मारिएका थिए। यसका कारण महिला र बालिकाका लागि घर सबैभन्दा असुरक्षित ठाउँ बन्यो। नजिकका साथी वा परिवारका सदस्यका कारण भएको स्त्री हत्याका सबैभन्दा धेरै पीडित अफ्रिकामा छन्। सन् 2023मा अफ्रिकामा मारिएका महिलाको सङ्ख्या 8% बढेर 21,700 पुगेको थियो। अफ्रिकापछि एसियामा 18,500 स्त्री हत्या भएको थियो। 2023मा यो सङ्ख्या बढेको हो र धेरैजसो परिवारका सदस्यबाट मारिएका थिए। अमेरिका, युरोप र ओसियानामा स्त्री हत्याका 10,900 जना पीडित थिए। तीमध्ये धेरैजसो नजिकका साथीबाट मारिएका थिए।
No country is spared. No country is immune to femicide or to the gross forms of violence against women. It is the reaction of society that is different. And even when we look at the numbers that we have in front of us, it's not necessarily that there are no women being intentionally killed or violated within the family. It just means that there is no sufficient reporting, recording, and or going for justice.
Kenya जस्ता अफ्रिकी देशहरूमा स्त्री हत्याको तथ्याङ्क बढेको छ र हालसालै सरकारलाई स्त्री हत्या र लिङ्गमा आधारित हिंसा विरुद्ध लड्ने अभियान सुरु गर्न यसले प्रेरित गरेको छ। दक्षिण अफ्रिकामा पनि त्यस्तै छ। यहाँ संसारमै सबैभन्दा बढी स्त्री हत्या हुने गरेको तथ्याङ्क छ।
Any person who is alleged to be perpetrating violence against women must really face justice, because as long as there is unequal treatment, as long as there is perpetrator anonymity, we continue to see these heinous crimes within communities.